ट्राफिकको नियम पालना नगरेका कारणले धेरै दुर्घटनाहरू हुने गरेका छन् र दुर्घटना नहुन दिन न्यूनीकरण गर्न पनि हामीले सन्देशमूलक कार्यक्रमहरू बेला बेलामा चलाइराख्नुपर्छ, जो नेपाल प्रहरीले, ट्राफिक प्रहरीले, सरकारले निरन्तर अगाडि बढाइ नै राखेको छ। त्यस अर्थमा केही कन्ट्रोभर्सीहरू मैले मेरो कम्पाउन्डभित्र बाइक चलाउँदाखेरि हेलमेटको कुरालाई लिएर केही कन्ट्रोभर्सीहरू आए र हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने कानुन कसैको लागि, सर्वसाधारणको लागि पनि र ओहदा सत्तामा भएको व्यक्तिलाई पनि कानुन समान छ। कानुनको प्रयोग गर्ने कुरामा प्रयोग गराउने र प्रयोग हुने व्यक्तिहरूका सन्दर्भमा गलत तरिकाले त्यसको व्याख्या कसैले गर्नु हुँदैन। त्यसमा त्यो कुरा हामी सबैले बुझ्नुपर्दछ र म कानुन कार्यान्वयन गर्ने सबै निकायलाई पनि मेरो आग्रह छ कि मुलुकमा कानुन कार्यान्वयन गर्ने सन्दर्भमा कानुनले गरेको व्यवस्था अनुसार दण्डित गर्ने सन्दर्भमा हामी सबै कठोर भएर, इमान्दार भएर, कर्तव्यनिष्ठ भएर लाग्नुपर्छ। त्यो आग्रह म गर्न चाहन्छु। नलगाएको सन्दर्भलाई लिएर जुन जरिवाना स्वरूप भनौँ, जुन मलाई चिट प्राप्त भएको छ, त्यसले प्रावधान गरेको त्यसमा व्यवस्था भए अनुसार त्यो जरिवाना पनि म तिर्ने भनेर नै हाम्रो ट्राफिकका इन्सपेक्टर साहब, सही साहबहरूसँग त्यो प्रक्रियामा म अगाडि बढेको छु। मैले खालि यति मात्रै भने यहाँहरू सबैलाई, अहिले हाम्रो देशको सुदूरपश्चिम प्रदेशको परिस्थिति हेर्दाखेरि, बाटोघाटो आदि इत्यादि सबै कुरा हेर्दाखेरि ट्राफिकमा हामीले गाडीहरू चलाउँदाखेरि अलिकता पनि ख्याल नगर्ने हो भने ठुल्ठुला दुर्घटनाहरू हुन्छन्। त्यसप्रति हामी सबै सचेत हौँ र ट्राफिक नियमको उल्लङ्घन कसैले नगरौँ, मेरो सबैलाई विनम्रताका साथ आग्रह छ। त्यसकारण यो बारेमा बुझ्ने जिज्ञासा चासो राख्नु स्वाभाविक हो। यसका लागि सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र मैले अस्ति मोटरसाइकल चलाउँदाखेरि पनि साँझ यहाँ कम्पाउन्डभित्र आइसकेपछि त्यहाँ एकजना भाइको बुलेट थियो, त्यो बुलेट यसो चढाउनु त कतिको पेन हुँदो रहेछ भनेपछि म अहिले तपाईँहरूको अगाडि बसिरहेको छु नि त, अहिले मलाई पेन छैन नि। अनि यो मुख्यमन्त्री चाहिँ बसेर मजाले बात मार्छ अनि हिँड्दाखेरि वाकर हिँड्छन् पनि भन्न सकिन्छ है। मैले त्यो मोटरसाइकलमा बस्दाखेरि मलाई केही पनि हुँदैन, यो कुरा पनि म तपाईँहरूलाई भनिदिन्छु होइन। तर मोटरसाइकलबाट उत्रेर हिँड्दाखेरि, मोटरसाइकलबाट उत्रेर एउटा खुट्टामा राख्दाखेरि पेन हुन्छ। यो मेरो शरीरको अहिलेको अवस्थामा, मेरो पेनको अवस्थामा त्यो मलाई जानकारी हुन्छ होइन, मलाई फिल हुने कुरा हो त्यो कुरा। अब तपाईँहरूलाई लाग्न सक्छ कि यसले कुरा लुकायो कि भन्ने लाग्छ भने थप प्रमाण पनि तपाईँहरूलाई दिउँला। अपरेसनको सर्जरी हुन्छ र त्यो सर्जरीमा मैले नेचुरल कुरा फालेर आर्टिफिसियल कुरा मैले राख्ने हो, त्यसको पनि स्टेज हुन्छ। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले आज मोटरसाइकल चढेको मात्रै कभर गर्नु